तेलको भाउ बढेको छ। अप एन्ड डाउन हामी गर्छौँ Dhading Kathmandu. Up and down गर्दाखेरि हाम्रो अब पहिला चाहिँ 7,000को तेलले अप एन्ड डाउन हुन्थ्यो भने अहिले 12,000को तेल अप एन्ड डाउन लागिरहेछ। त्यही अनुसार चाहिँ भाडा वृद्धि पनि भएको छैन। हाम्रो चाहिँ अस्ति नै एकचोटि वृद्धि भयो, त्यसपछि भएको छैन। त्यसपछि पनि प्रति लिटर 45 रुपियाँ बढिसक्यो। त्यसपछि भाडा वृद्धि पनि भएको छैन। पुरानै भाडा दर लिँदाखेरि पनि पेसेन्जरहरू चाहिँ नि झगडा गर्न, कुट्न पिट्न तम्सिन्छन्। भाडा उठाउनलाई, गाडी गर्नलाई हामीलाई त्यति चाहिँ नि यो भइरहेको छ। यो अब दैनिक जीवन त अब पेसेन्जरलाई उसै मार्छ, त्यहाँमाथि हामीलाई अप एन्ड डाउन गर्दाखेरि खाराखुरुक गऱ्यो, पैसा जम्मा गऱ्यो, पम्पमा लगायो, बुझायो, गोजीमा कोही दिन 100 रुपियाँ बस्छ, कोही दिन होटलमा उधारो भात खानुपर्ने अवस्था छ। यो मूल्य वृद्धि चाहिँ खोइ अब न्युजमा हेर्दाखेरि अब इन्डियामा त्यति बढेको छैन जस्तो लाग्छ। अब अन्य देशमा त्यति साह्रो बढिरहेको छैन। हाम्रो यहाँ चाहिँ अब के भएर बढेको हो यो बुझ्न सकिरहेको छैन। अब मूल्य वृद्धि कम गर्न भनेर चाहिँ नि 50% चाहिँ नि कहाँ भ्याट पनि छुट गरेको छ भन्दै थियो। अब 237 रुपियाँ लिटरको डिजेल हाल्छौँ हामी, 134 रुपियाँदेखि 237 पुग्यो डिजेलको भाउ। अब त्यसमा पनि 50% छुट भनेको छ। त्यो छुट पनि हिसाब गर्दा कति 300 रुपियाँ लिटर परेन डिजेल भनेको। सरकारले नै चाहिँ नि यो कमिसन खायो कि जस्तो शङ्का लाग्छ।
दैनिक जीवनमा त हामी नेपाली जनतालाई होइन धेरै असर परिरहेको छ अहिले। अब यो देशमा निर्यात आयातभन्दा पनि निर्यातभन्दा पनि आयात धेरै भएको छ कि इम्पोर्ट गर्ने ठाउँ एक्सपोर्ट गर्ने ठाउँमा इम्पोर्ट धेरै भइरहेछ। त्यो कारणले गर्दा मूल्य वृद्धिहरू धेरै हुने अनि पछि सरसामानको धेरै बढ्ने भइरहेछ अहिले। दैनिक जीवनमा धेरै असर परिरहेछ भन्न सक्छु।
अब यो मूल्य वृद्धि कम गर्नको लागि चाहिँ के गर्नुपर्छ हामी नेपालीले, नेपाल सरकारले?
अब नेपाल सरकारले मेन मुख्य पोइन्ट भनेको चाहिँ धेरै एक्सपोर्ट गर्नु पऱ्यो कि इम्पोर्ट नगर्ने, सामानहरू धेरै निर्यात गर्नु पऱ्यो, आयात नगर्ने, तेलहरू अनि आफ्नो खानेकुरा खनिज पदार्थहरू अगाडि नै स्टकमा राख्नु पऱ्यो। स्टकमा राखिसकेपछि पछि एकैचोटि मूल्य वृद्धि फरेनतिर लडाइँ झगडा भयो भने पनि अब स्टकमा भयो भने त मूल्य वृद्धि ह्वात्तै त बढ्दैन नि। देशको अर्थतन्त्र बलियो भयो भने त अब हामीले पनि राम्रो गर्नु पऱ्यो, खनिज पदार्थहरू खन्नु पऱ्यो, राम्रो सरकार राम्रो भइरहेछ अहिले, खनिज पदार्थ राम्रो गर्दै जानु पऱ्यो, राम्रो शुद्धिकरण गर्दै जानु पऱ्यो। अनि त्यो कारणले आफ्नै देशमा पनि आफ्नो देशमा अब सबै चिज पाइन खोज्यो भने त हाम्रो देशको पनि जिडिपी अलि माथि गयो भने त तेल पनि त घट्ला, सबै खनिज पदार्थहरू खानेकुरा रासनहरू सबै घट्ला नि त। कृषिहरूमा लगानी गर्नु पऱ्यो। अब जे होस् देशको अर्थतन्त्र बलियो भयो भने तेलको मूल्य मान्यता केही पनि माथि हुँदैन।
काठमाडौँदेखि रसुवाको भाडा पहिला कति थियो, अहिले कति छ गाडी भाडा?
पहिला हाम्रो 425 थियो, अहिले 500 भयो। दैनिक बिहान कमाएर बेलुका खानेहरूले अब कसरी दैनिक गुजारा टार्ने समस्या त हामीलाई छ नि त। हामी अब मध्यम वर्गलाई हुन त सबैले समस्या छ, हामीलाई चाहिँ अहिले झन् चपेटमा परेको छ नि त। अब मध्यम वर्गलाई अब खासै त्यस्तो पनि ए गरिरहेछ खाइहाल्छ भन्ने हुन्छ, अनि हामीलाई त पीडा त हामीलाई थाहा छ नि त।
अहिले चाहिँ यो तेलको मूल्य वृद्धिले गर्दाखेरि धेरै यातायात व्यवसायमा त एकदमै मर्का परिरहेको छ होइन, र अन्य सामानहरू पनि धेरै वृद्धि भइरहेको छ कि। अब तेल बढेको छ भन्यो, अनि अब ग्यासहरू सर्टेज छ, ग्यासको मूल्य बढिरहेको छ, अन्य धेरै सामानहरू हामीले दैनिक उपभोग्य सामानहरूको पनि एकदमै मूल्य वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि यो मूल्य वृद्धिलाई सरकारले तत्काल मध्यनजर गर्नुपर्छ। बाँच्नको लागि एकदमै गाह्रो परिरहेको छ। त्यसले गर्दाखेरि यो मूल्य वृद्धिलाई तत्काल न्यूनीकरण गर्नुपर्छ।
नयाँ सरकार आएको हो, हेर्ला भन्ने आशा चाहिँ छ। यो तेलको विषयमा चाहिँ विश्वमै समस्या छ, तर अलिकति हेर्नु चाहिँ पर्ने हो। सबैतिर यति साह्रो महँगी चाहिँ छैन नेपालमा जस्तो। अरू भुटानतिर भयो, इन्डियातिर भयो, उनीहरूको चाहिँ ठिकै छ, तर हाम्रो नेपालमा मात्रै बेसी छ। त्यसमा चाहिँ अब हामीलाई गाह्रो छ नि। अब पहिला 1000को तेल लाएर हिँड्दाखेरि तपाईँको त्यो जुन स्केलमा हुन्थ्यो नि त्यसको ठ्याक्कै आधी हुन्छ क्या अहिले चाहिँ। कस्तो गाह्रो छ।
आजको दिनमा हाम्रो जो रोजगारी गर्दा हामीले दैनिक अब हामीले कमाउने जो हाम्रो कमाइ छ त्यो चाहिँ जस्ताको तस्तै नै छ। अब मूल्यवृद्धिले गर्दा सम्पूर्ण कुराहरूमा चाहिँ मूल्य बढेर हामीलाई दैनिक बाँच्न एकदमै कठिन भइरहेको अवस्था छ।
मान्छेहरूको कमी नै छ होइन, अझै पनि। अब तेल बढेर गाह्रै छ, साहुहरूलाई बुझाउनु पर्छ, आफूलाई नि राख्नु पर्यो। अहिले त पहिलाभन्दा धेरै गाह्रो भइरहेछ हामीलाई पनि। धेरै मान्छेहरू चढेर 5 रुपियाँको लागि यस्तो किचकिच गर्छन् नि, 5 रुपियाँ यस्तो उस्तो भनेर छैनै भनिदिन्छन् कतिले त। अब नभएको ठाउँमा ठिक छ छोडिदिन्छौँ पनि होइन, भइ भइ पनि छैन भनिदिन्छन् क्या मान्छेहरूले, त्यस्तो गाह्रो छ अहिले।
झगडा गर्न आउँछ, भाडा कसरी बढ्यो भनेर तिर बुझाउनै गाह्रो हुन्छ क्या प्यासेन्जरहरूलाई। झगडा भइहाल्छ नि, झगडा प्यासेन्जरले अब भाडा किन बढ्यो यसरी भनेर भन्यो भने तेल कति कति प्रतिशत मूल्य बढ्यो।
अब यात्रुहरू त अब हामीलाई भन्दा बढी त यात्रुलाई सम्पूर्ण कुरा थाहा हुन्छ। उहाँहरू हामी त एक दिन आउँछ, अर्को दिन होल्ड हुन्छ। यात्रुहरू त आवतजावत गरिराख्नुहुन्छ। मूल्यवृद्धिको कारणले गर्दाखेरि यात्रुहरूलाई लगायत हामी सम्पूर्णलाई कि जति पनि देश नेपालमा बस्ने देशवासीहरू छौँ, हामी मजदुर साथी सबै मारमा छौँ। यो विषयले गर्दाखेरि तेलको मूल्यवृद्धि लगायत सम्पूर्ण चिजको मूल्यवृद्धि, तेल मात्रै नभएपछि तेलको मात्रै भएन, आलु प्याज अन्य विभिन्न सबै कुराहरूको मूल्यवृद्धि हुने हो। त्यही कुरा सबै मजदुर साथीहरू चाहिँ एकदम अप्ठ्यारो समयमा र अप्ठ्यारो परिस्थितिमा छन् अहिले चाहिँ, यो अवस्थामा चाहिँ, अहिलेको अवस्थामा।
मूल्य वृद्धि त अन्तर्राष्ट्रिय लेभलमा एउटा लडाइँ भएको छ होइन, त्यो कारणले पनि हामीलाई परेको छ पहिलो प्राथमिकता। दोस्रो कुरा के छ भन्दा त्यति धेरै पनि छैन के, कमसेकम हामीलाई चाहिँ के अरे 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ बढ्ने ठाउँमा डबल भइसकेको छ। त्यो डबलले हामी उपभोक्तालाई चाहिँ मार्नुपर्छ। हिजो दिनमा हामीले 250 रुपियाँ तोरीको तेल पाउँथ्यो भने चाहिँ अहिले 350 रुपियाँ छ। अनि 248 रुपियाँ डिजल छ। 1500 2000मा हामीले सुर्खेतमा पठाउँथ्यौँ, अहिले 2500 3000 रुपियाँ छ। र यातायातलाई पनि मार परेको छ, आम उपभोक्तालाई पनि मार परिरहेको अवस्था छ।
मूल्य वृद्धि चाहिँ किन भएको हो जस्तो लाग्छ हजुरलाई?
मूल्य वृद्धि त अब हुनुपर्ने हो, तर यति धेरै मूल्य वृद्धि भयो, यसमा विशेष गरेर सरकारको ध्यान जान चाहिँ आवश्यक छ। नेपाल सरकारको विशेष ध्यान चाहिँ जानुपर्छ, तेलको मूल्य चाहिँ कम गर्नुपर्छ। तेलले गर्दा आम उपभोक्तालाई चाहिँ समस्या परेको छ, विशेष गरी सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरा हो।